जीवन अनन्त हिसाबले निर्माण हुने एउटा यस्तो प्रक्रिया हो जो निरन्तर ध्वंस भइरहन्छ अन्त्य हुनुभन्दा अगाडि। हामी जसलाई जीवन भनेर भन्छौँ, यो चाहिँ कोमल बिस्ताराबाट उठेर क्रान्तिको गफ गर्ने प्रवृत्तिको हुँदैन। यो त पहाडका पत्थरहरूसँग जुझ्ने स्वभाव र प्रवृत्तिको हुन्छ। 2014मा एउटा किताब लेखियो, Born Again on the Mountain भन्ने। यो अरुणिमा सिन्हाले लेखेको एउटा किताब थियो र उनले त्यो किताबमा उनले आफ्नो जीवनसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण कुरा लेखेकी छन्। 2011मा उनको जीवनमा एउटा घटना घटेको थियो। एउटा सामान्य महिला जो त्यतिखेरको भारतीय राष्ट्रिय भलिबल खेलाडी थिइन् र उनको जीवनका धेरै ठुला ठुला इच्छाहरू थिएनन्। उनी सेक्युरिटीमा जागिर खानको लागि भनेर दिल्ली गएको बेला उनको जीवनमा एउटा घटना घट्यो। उनीसँग भएको ब्याग र उनले घाँटीमा लगाएको सिक्री ट्रेनमा यात्रा गरिरहेको बेलामा केही गुन्डाहरूले उनीबाट त्यो चिजहरू लैजान खोजे, तान्न खोजे र उनले प्रतिकार गरिन् उनीहरूसँग र त्यसको बदलामा ती चोरहरूले उनको घाँटीबाट सिक्री थुते, उनको झोला थुते र उनलाई रेलबाट बाहिर फालिदिए। रेलबाट बाहिर फालिसकेपछि उनको एउटा खुट्टा त्यो रेलको पट्रीमाथि पर्यो र त्यो रेलले कुल्चेर गयो। उनी थुप्रै समयपछि मात्रै मान्छेको नजरमा परिन्। लामो समयसम्म उनी त्यही रेलको पटरी तल बेहोस भएर मुर्दा झैँ लडिरहेकी थिइन् र उनलाई हस्पिटल लिएर गएर एडमिट गरियो। यो एउटा भयङ्कर ठुलो समाचार बन्यो। उनी हस्पिटलमा पुर्याउँदासम्म अब बेहोस अवस्थामा थिइन्, उनलाई केही पनि कुरा थाहा थिएन र केही समयसम्म उनको त्यो हस्पिटलमा उपचार भयो, उपचार चल्यो र जब उनी हस्पिटलबाट बाहिर निस्कन्छन्, मान्छेहरूले विभिन्न खालका सहानुभूति उनीमाथि प्रकट गरे, तिमीलाई यस्तो नहुनु पर्ने थियो, विभिन्न हिसाबले आफ्ना कुराहरू राखे मान्छेहरूले। तर जीवन यहाँनिर हेर्नुहोस्, एक हिसाबले सोच्ने हो भने अरुणिमा सिन्हाले कहिल्यै पनि जीवनमा सोचेकी थिएनन् कि कुनै बेला कुनै परिस्थितिमा मैले यस्तो जीवन पनि सामना गर्नुपर्छ भन्ने उनले सायदै विरलै रूपमा कहिल्यै पनि जीवनमा सोचेकी थिइन्। तर उनको जीवनमा यस्तो परिस्थिति आइपुग्यो। 2011मा यो घटना घटेको थियो र थुप्रै मान्छेहरूले अब अरुणिमा सिन्हाले के गर्न सक्लिन् र भन्ने हिसाबले उनका आफन्तहरूले, परिवारका थुप्रै सदस्यहरूले, छरछिमेकीहरूले भन्ने गर्थे। तर एउटा महत्त्वपूर्ण समाचार आयो 2013मा त्यही अरुणिमा सिन्हाले सगरमाथाको चुचुरोमा पुगेर झन्डा गाडिन् भन्ने। 2011मा त्यस्तो घटना घटेको, 2013मा उनले कसरी सगरमाथाको चुचुरोमा झन्डा गाडिन् त्यति मात्रै होइन, उनी त विश्वको इतिहासमै पहिलो एउटा यस्तो महिला हो जसले खुट्टा काटिएपछि, एउटा खुट्टा गुमाएपछि सगरमाथाको चुचुरोमा झन्डा गाडेको उनी मात्रै पहिलो, the first amputee woman in the world भनेर उनलाई भन्ने गरिन्छ। र 2014मा उनले यी सबै संश्लेषणहरूलाई, उनले आफ्नो जीवनका यी परिस्थितिका सबै कुराहरूलाई संश्लेषण गरेर उनले लेखेको किताब हो Born Again in the Mountain, Again on the Mountain भन्ने। हामीले भन्ने गर्छौँ नि कहिलेकाहीँ, मैले सोचे जस्तो भएन, मैले सोचे जस्तो जीवन हुँदैन, मैले सोचे जस्तो केही पनि कुरा हुँदैन। त हेर्नुहोस् आदरणीय दर्शकवृन्द, जीवन कहिल्यै पनि सोचे जस्तो हुँदैन। जीवनमा सबै कुरा हामीले सोचे जस्तो पक्कै पनि हुँदैन। तर जीवनमा आउने हरेक खालका परिस्थितिहरू स्वाभाविक हिसाबले सङ्घर्ष गर्नको लागि, परिस्थितिहरूसँग सङ्घर्ष गर्नको लागि जीवनलाई बनाइएको हुन्छ, जीवन बनेको हुन्छ। तसर्थ जीवनमा आउने परिस्थितिहरूसँग डराउने होइन, जीवनमा आउने परिस्थितिसँग लुक्ने होइन, जीवनमा आउने परिस्थितिसँग पछाडि फर्कने होइन, जीवनमा आउने परिस्थितिको विरुद्धमा त कहिलेकाहीँ लड्ने हिम्मत पनि हामीले गर्नुपर्छ। अनि मात्रै हामी जीवनलाई मजबुत हिसाबले अगाडि बढाउन सक्छौँ, मजबुत हिसाबले निर्माण गर्न सक्छौँ।